स्वागत छ कार्यक्रम लक्ष्य सफल जीवनकोमा। सफल र चर्चित व्यक्तित्वहरूका प्रेरक जीवनकथा र उनीहरूका अनुभव प्रस्तुत गर्ने क्रममा यसपटक हामी छौँ संयुक्त राष्ट्रसङ्घका पूर्व सहायक महासचिव कूलचन्द्र गौतमसँग। कार्यक्रममा तपाईँ कूलचन्द्र गौतमका जीवनसँग जोडिएका विविध प्रसङ्गहरू थाहा पाउन सक्नुहुनेछ। गुल्मीको दुर्गम गाउँ अमरपुरमा जन्मिएका कूलचन्द्र गाैतम सुरुमा आफ्नै प्रयासमा छात्रवृत्तिमा पढ्न अमेरिका गएका थिए। तर सन् 1968को त्यो समयमा भएको भियतनाम युद्धप्रतिको चासो र युद्धविरामका लागि भएको पेरिस सम्झौताले उनलाई राष्ट्रसङ्घप्रति आकर्षित गर्यो। राष्ट्रसङ्घमा बालकोष युनिसेफबाट सन् 1973मा सेवा सुरु गरेका उनी युनिसेफको उपकार्यकारी निर्देशकसम्म भए भने सन् 2007को डिसेम्बरमा सेवानिवृत्त हुनुअघि उनी राष्ट्रसङ्घको सहायक उपमहासचिव थिए। राष्ट्रसङ्घको 35 वर्ष लामो कार्यकालका क्रममा उनले बाल अधिकार, शान्ति, विकास निर्माण लगायतका थुप्रै क्षेत्रमा काम गरे। प्रस्तुत छ 100 भन्दा बढी देश पुगेर ती देशका उच्च नेता तथा विकास कार्यकर्तासँग अन्तर्क्रिया गरिसकेका कूलचन्द्र गौतमको जीवनका सफलताका कथा आजको लक्ष्य सफल जीवनकोमा। छोराले केही पढोस् भन्ने चाहनुहुन्थ्यो पिता, तर गुल्मीको अमरपुरमा पढ्ने वातावरण थिएन। त्यो समयमा गाउँमा कुनै स्कुल खुलेको थिएन। त्यसैले 7-8 वर्षको उमेरमा उनी गाउँ पारीको एक गुरु कहाँ पुगे।
मलाई मेरो बुवाले, हजुरबुवाहरूले चाहिँ यो बच्चाले केही पढोस् भन्ने चाहनुहुन्थ्यो। पढ्ने वातावरण गाउँमा केही पनि थिएन। त्यस कारणले गाउँमा चाहिँ अलि मेरो हजुरबुवाहरूले क ख न न सिकाइदिनु भएको थियो। त्योभन्दा बढी पढ्नको निम्ति चाहिँ खोला पारी एउटा गुरु हुनुहुन्थ्यो। गुरुको चाहिँ एउटा गुरुकुल भनौँ न, गुरुकुल जस्तै गुरुको घरमा 5-6वटा केटाहरू बस्थे। अनि त्यहाँ चाहिँ हामीहरूले संस्कृत पढिन्थ्यो। त्यो बेलाको चलनअनुसार चाहिँ दुर्गा कवच पढ्ने, चण्डी पढ्ने, विद्यार्थीहरू मिलेर चाहिँ सँगै बस्ने, सँगै खाने, सँगै गुरुसँग पढ्ने त्यस्तो गर्थ्यौँ। त्यो गाउँ चाहिँ मेरो मावली गाउँ पनि पर्थ्यो। त्यस कारणले त्यहाँ पनि मैले मावलीहरू, बुढा मावलीहरूको माया ममता राम्रो पाएको थिएँ। त्यो पनि अति नै सुन्दर गाउँ थियो।
सानोमा उनी निकै उत्सुक बालक थिए। पृथ्वीको उत्पत्ति, तारा, आकाशदेखि धर्मसम्मका विषयमा लगातार प्रश्न सोधेर गुरुहरूलाई चकित पार्थे।
म आफूले पनि सम्झेको र मेरो बचपनको कुराहरू सम्झने बुढापाकाहरू हुनुहुन्छ नि, उहाँहरूले भनेअनुसार चाहिँ के लाग्छ भने मलाई सबैले भन्थे म अति उत्सुक थिएँ अरे, धेरै प्रश्न गर्थेँ अरे, धेरै जिज्ञासु थिएँ अरे। र भन्छन् मैले प्रश्न सोधेको सोधै गर्थेँ अरे, यो खोला कहाँबाट आउँछ अनि त्यो कहाँबाट आउँछ भनेर त्यस्तो प्रश्नहरू निकै गर्थेँ अरे, जिज्ञासा राख्थेँ अरे। र म निकै जिज्ञासु खालको बच्चा थिएँ। र अरू साधारण बाल सुलभ चाहिँ खेलकुद गर्ने, साथीभाइहरूसँग रमाइलो गर्ने त्यो त भइहाल्यो।
मावली गाउँको गुरुकुलबाट उनी संस्कृत र धर्मशास्त्रको पढाइका लागि बनारस पुगे। तर बनारस बसाई त्यति सजिलो थिएन। त्यहाँको 1.5 वर्ष बसाई उनका लागि निकै सङ्घर्षपूर्ण रह्यो। घरबाट पिताले पठाइदिएको पैसा सकिएपछि मन्दिरको प्रसाद खाएर बाँच्नु पर्यो।
म जुन बेलामा बनारस गएर पढ्दै थिएँ नि, त्यो बेलामा निकै सङ्घर्ष गर्नु परेको थियो मलाई। घरबाट बुवा आमाले पठाइदिएको पैसा सिद्धियो, के गर्ने, खानपिनकै समस्या, भोकै बस्नुपर्ने अवस्था थियो। जुन बेलामा मैले चाहिँ आफ्नो जीवनयापन गर्नको निम्ति कहिलेकाहीँ त्यहाँका मन्दिरहरूमा गएर पूजा गरेर, भजन गरेर, त्यहाँका भजनार्थीहरूसँग मिलेर त्यहाँको चाहिँ प्रसाद लिएर त्यो प्रसादको आधारमा बाँच्ने गर्थेँ।
बनारसको बसाइपछि उनी काठमाडौँ आएर शान्ति विद्यागृहमा 3 कक्षामा भर्ना भए। काठमाडौँ सुरुमा त रमाइलै लागेको थियो, तर पछि यहाँको हावापानी उनलाई फापेन। घरिघरि बिरामी भइरहने भएपछि उनी तानसेनतिर लागे।
काठमाडौँ त मलाई सुरुमा त निकै रमाइलो लाग्यो, तर काठमाडौँको हावापानीले मलाई त्यति सुहेन जस्तो लाग्यो। म अलि बेरामी सेरामी हुन्थेँ, जाडो पनि बढी हुने, त्यस कारणले मलाई हावापानी त्यति सुट गरेन जस्तो लाग्यो। र पछि गएर हाम्रो बुवा आमाहरूसँग सल्लाह गरेर तानसेनमा जाउँ भन्ने कुरा हो। तानसेन चाहिँ हाम्रो गाउँबाट नजिक पनि पऱ्यो, 3 दिन हिँड्नु पर्थ्यो। 3 दिनको हिँडाइ चाहिँ त्यो बेलामा धेरै टाढा भनिन्न थियो, नजिकै भनिन्थ्यो।
र तानसेनको हावापानी पनि राम्रो छ, पहाडमा छ, घरबाट पनि नजिक भयो, त्यहाँ शिक्षाका पनि राम्रै व्यवस्था रहेछन्। त्यस कारणले म तानसेनमा गएर भनौँ न 7, 8, 9 क्लाससम्म चाहिँ त्यहाँ पढेँ मैले।
तानसेनमा पढ्दा उनी बढी अध्ययनशील हुन थाले। पाठ्यक्रमको पढाइ सकिने बित्तिकै तानसेनमा भएका पुस्तकालय चाहन जान्थे। कविता पनि लेख्थे। सोच्थे पछि गएर साहित्यकार बन्नु पर्ला। जिल्लास्तरीय कवि सम्मेलनमा उत्कृष्ट भएपछि उनले एकपटक तत्कालीन बडाहाकिम दिगम्बर झाबाट बाल कविको सम्मान समेत पाएका थिए।
जस्तो त्यहाँको स्कुलको वार्षिक प्रकाशनमा चाहिँ मेरो कविताहरू निस्कन्थे बेला बेलामा र त्यहाँ चाहिँ बेला बेलामा जिल्ला स्तरीय कवि सम्मेलन अथवा साहित्यिक सम्मेलनहरू, अन्ताक्षरीहरू हुन्थे, त्यस्तोमा म सहभागी हुन्थेँ मेरो स्कुलको तर्फबाट पनि। र साधारणतया चाहिँ त्यस्तो प्रतियोगिताहरूमा चाहिँ मैले राम्रै गर्थेँ। राम्रो गर्दा गर्दा एकपटक चाहिँ त मलाई त्यहाँ पाल्पाको त्यो बेलाको बडा हाकिम भन्थे नि, त्यो बेला बडा हाकिमले चाहिँ एउटा बालकवि भन्ने एउटा उपहार पनि दिएका थिए मेरो स्कुलमा मैले त्यो कविताहरूमा राम्रो गर्ने भएको भएर।
बाबुआमाले एकपटक उनको चिना ज्योतिषलाई देखाएका थिए। त्यतिखेर ज्योतिषले भविष्यवाणी गरे, यो बालक पछि गएर ठुलो मान्छे बन्छ। बाबुआमाले सोधे, कस्तो ठुलो मान्छे? अनि ज्योतिषको उत्तर थियो, बडा हाकिम बन्न सक्छ।
मेरो बुवा आमा चाहिँ साधारण गाउँको किसानहरू हुनुहुन्थ्यो। उहाँहरूले त्यति संसार देख्नुभएको पनि थिएन। त्यही भएर उहाँहरूका इच्छा आकाङ्क्षा र भनौँ न विश्वलाई हेर्ने परिधि नै निकै सीमित थियो नि। त्यस कारणले त्यो बेलाका बाबुआमाले के चाहन्थे र भनौँ न, हामीहरू बाहुन परिवारको भएको हुनाले एउटा चाहना के हुन्थ्यो, यो ठिटो चाहिँ पण्डित भइदिए हुन्थ्यो, अलि शिक्षित खालको पण्डित भन्ने चाहिँ एउटा उहाँहरूको इच्छा थियो। अर्को उहाँहरूले चाहिँ त्यो बेलामा मेरो बारेमा ज्योतिषीहरूसँग चिना देखाउँदाखेरि ज्योतिषीहरूले के भन्थे अरे भनेदेखि, ए यो मान्छेको त ग्रहहरू राम्रो छन्, पछि गएर यो ठुलो मान्छे हुन्छ। कस्तो ठुलो मान्छे हुन्छ, के हुन्छ भन्दाखेरि यो बडा हाकिम हुनसक्छ भनेर ज्योतिषीहरूले भन्थे अरे। अनि कहिलेकाहीँ मेरो बुवा आमाहरूले भन्थे, ल है बाबु तिमीले राम्ररी पढ, तिमी बडा हाकिम हुनुपर्छ।
कूलचन्द्र गौतमले अमेरिका जाने प्रेरणा कहाँबाट पाए र अमेरिका गइसकेपछि संयुक्त राष्ट्रसङ्घमा कसरी सेवा सुरु गरे अनि राष्ट्रसङ्घमा रहँदा उनले के के गरे, थप प्रसङ्गसहित पुनः उपस्थित हुनेछौँ। सन् 1960को दशकको अन्त्यतिर भियतनाम अमेरिका युद्ध चलिरहेको थियो। अधिकांश अमेरिकी विद्यार्थीहरू युद्धको विरुद्धमा थिए र विद्यार्थीको आन्दोलन चलिरहेको थियो। भर्खर अमेरिका पुगेका उनी पनि त्यो आन्दोलनमा सरिक भए। त्यसले उनमा भियतनाम युद्धप्रति चासो जगाइदियो। सन् 1973मा भियतनाम युद्ध समाप्त पार्न भएको पेरिस सम्झौताले उनी राष्ट्रसङ्घप्रति आकर्षित भए। अमेरिकी पिसकोर स्वयंसेवक शिक्षक उनी पढेको जनता माविमा अङ्ग्रेजी पढाउँथे। उनी पनि निकै सङ्घर्ष गरेर उत्साहका साथ ती शिक्षकसँग अङ्ग्रेजीमा कुराकानी गर्थे। स्कुलमा पनि उनी राम्रो विद्यार्थीमा गनिन्थे। उनको मिहिनेत र लगनशीलता देखेर ती शिक्षक भन्ने गर्थे, यसै गरी राम्रोसँग पढ्यो भने अमेरिका गएर पनि पढ्न सक्छौ।
म त्यो बेलामा राम्रै विद्यार्थी थिएँ क्लासमा र सबै मेरो गुरुहरूले, अध्यापकहरूले भन्नुहुन्थ्यो, तिमी राम्रो पढ्ने गर्छौ, तिमी पछि गएर यस्तै पढाइ राम्रै गरिरह्यौ भनेदेखि तिमीले छात्रवृत्ति पाउन सकौला, उच्च शिक्षा हासिल गर्न सक्छौ भन्ने क्रममा चाहिँ मेरा ती अमेरिकन शिक्षकहरूले भन्थे, तिमीले यस्तै राम्ररीसँग पढ्दै गयो भनेदेखि त पछि गएर तिमी अमेरिकामा पनि गएर पढ्न सक्छौ, त्यो पनि विचार राख्नु है भनेर भन्थे उनीहरूले। त्यो अमेरिकामा गएर पढ्ने भन्ने त मेरो सोचाइभन्दा बाहिरको कुरा थियो त्यो बचपनको बेलामा। तर पछि गएर कुराकानी हुँदाहुँदै मैले पढ्दा पढ्दै चाहिँ ए त्यो पनि गर्नुहुन्छ कि, सकिन्छ कि, सम्भव छ कि भनेर चाहिँ उत्सुकता, आशा, सपना भनौँ न त्यो त्यही बेला नै उम्रेको हो वास्तवमा।
काठमाडौँको जुद्धोदय स्कुलबाट एसएलसी पास गरेपछि उनी अमेरिका पढ्न जान के गर्नुपर्ला भनेर सोधीखोजी गर्न थाले। अमेरिका जान टोफेल स्याट दिनुपर्छ भन्ने थाहा पाएपछि सोही अनुसार गरे र छात्रवृत्तिका लागि अमेरिकी कलेजमा आफैले आवेदन दिए। सन् 1967को सुरुमा उनी राम्रो छात्रवृत्तिसहित राम्रो विश्वविद्यालयमा भर्ना पनि भए, तर भर्ना भएको 1.5 वर्षसम्म पनि उनी अमेरिका जान पाएनन्।
पहिलो प्रयासमै मैले छात्रवृत्ति पाएर भर्ना भएँ, तर जान सफल भइनँ। किनभनेदेखि त्यो बेलामा नेपालमा पासपोर्ट पाउन त ठुलो समस्या थियो, अहिले जस्तो सजिलो थिएन। मलाई पासपोर्ट पाउनलाई नै झन्डै 1.5 वर्ष जति लाग्यो, किनभनेदेखि मैले छात्रवृत्ति त पाएँ, भर्ना पाएँ, राम्रो विश्वविद्यालयमा भर्ना पाएँ, तर त्यो छात्रवृत्ति मैले सोझै एप्लाई गरेर सोझै त्यो युनिभर्सिटीले मलाई दिएको थियो। पछि गएर त्यो बेलाको श्री 5 सरकारले होइन हामीले यस्तो छात्रवृत्तिलाई मान्यता दिँदैनौँ, यो सरकारी स्रोत मार्फत आउनुपर्छ, यो तिमीले प्राइभेटली लिएको छात्रवृत्तिलाई हामीले मान्यता दिँदैनौँ भनेर त मलाई त पासपोर्ट दिनलाई नै डिनाइ गरे। र त्यो पासपोर्ट लिने लामो सङ्घर्षको कथा छ, झन्डै 1.5 वर्ष लाग्यो। र त्यसपछि म 1968 को सेप्टेम्बरतिर मात्र उहाँ जान सफल भएँ।
सन् 1968 को सेप्टेम्बरदेखि अमेरिकाको न्यू ह्याम्पसायर राज्यको डार्टमाउथ कलेजमा पढ्न थाले। त्यतिखेर अमेरिकाले भियतनाममा गरेको लडाइँ विरुद्ध ठुलो आन्दोलन चलिरहेको थियो। त्यो आन्दोलनमा उनी पनि सहभागी भए, जसलाई उनी निकै रोमाञ्चकारी क्षणको रूपमा अझै पनि सम्झिरहेका छन्।
विद्यार्थी जीवनमा म अमेरिकामा छँदाखेरि दुई किसिमका चाहिँ सम्झना आउँछन् मलाई। एउटा चाहिँ त नौलो देश, एकदम विकसित देश, म कहाँको विकट गाउँबाट गएको, सबै कुरा देख्दाखेरि चाहिँ अचम्म लाग्ने, त्यस्तो विकसित देश चाहिँ मैले देखेको थिएन। त्यो चाहिँ एउटा मिठो सम्झना। र अमेरिका ठुलो देश छ, सुन्दर देश छ, त्यो पनि राम्रो लाग्यो। अर्को कुरा चाहिँ गतिविधिको दृष्टिकोणले चाहिँ म जुन बेलामा अमेरिकामा गएँ, लेट 60s early 70s, त्यो बेला चाहिँ अमेरिकामा विद्यार्थी हुनु विश्वविद्यालयमा एउटा ठुलो एक्टिभिजमको बेला थियो। किनभनेदेखि त्यो बेलामा विश्वव्यापी रूपमा नै र अमेरिकामा पनि एउटा अमेरिकाले भियतनाममा गरिरहेको लडाइँ थियो, त्यो लडाइँको विरुद्ध ठुलो विद्यार्थी आन्दोलन भइरहेको थियो र म त्यो विद्यार्थी आन्दोलनमा पनि सम्मिलित भएँ र निकै एक्टिभली लागेँ। र त्यस कारणले त्यो एक्टिभिजमको अवस्था चाहिँ निकै रोमाञ्चकारी, निकै उत्साहप्रद, निकै उत्तेजनात्मक पनि थियो र म सम्झन्छु इन्टेलेक्चुअली स्टिमुलेटिङ, किनभने नयाँ नयाँ कुरा सिकियो, एकदम एक्टिभिस्ट भइयो। र त्यसको साथसाथै म त्यहाँ छँदाखेरि त्यहाँको मैले पढ्ने डार्टमथ कलेज भन्छन्, त्यो कलेजमा एउटा अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सङ्गठन पनि हामीले खोल्यौँ र त्यसको म फाउन्डिङ प्रेसिडेन्ट म नै थिएँ।
भियतनाममा भएको लडाइँ विरुद्धको आन्दोलनमा सहभागी भएकाले उनलाई भियतनामप्रति निकै चासो जाग्यो र भियतनामबारे अझ बढी अध्ययन गर्न थाले। उनलाई लाग्यो, म जसरी भए पनि भियतनाम जान्छु। सन् 1973मा पेरिस शान्ति सम्झौता भएपछि दक्षिण पूर्वी एसियाली देशमा विकासका कार्य सुरु गरिँदै थियो। त्यही क्रममा उनले राष्ट्रसङ्घमा सम्पर्क गरे। उनको पहिलो प्रयास नै सफल भयो र राष्ट्रसङ्घको जागिर सुरु गरे।
त्यो बेलामा चाहिँ संयुक्त राष्ट्रसङ्घले भियतनाम बाहेक क्याम्बोडिया, लाओस इत्यादि सबै क्षेत्रमा ठुला ठुला कार्यक्रमहरू पोस्ट कन्फ्लिक्ट रिकन्स्ट्रक्सन डेभलपमेन्ट सुरु गर्दै थिए। अनि त्यो गर्ने क्रममा ए मलाई पनि मौका मिल्छ कि, किनभने म चाहिँ भियतनामप्रति निकै उत्सुक छु, त्यो विषयमा मैले अध्ययन पनि गरेको छु, त्यहाँ जानलाई भनेर मैले फ्रेन्च भाषा पनि पढेको थिएँ र म चाहिँ संयुक्त राष्ट्रलाई सम्पर्क राखेँ। सौभाग्यवश मलाई इन्टरभ्यूमा डाकियो न्युयोर्कमा र इन्टरभ्यूमा पहिलो पटकमा नै मलाई ल we take you on board भनेर चाहिँ त्यहीँ नै हायर गरियो। र मेरो कामको क्रममा भियतनाममा म धेरै पटक गएँ। भियतनामसँग मेरो नजिकको रिस्ता छ, त्यहाँका चाहिँ धेरै नेताहरूसँग मेरो राम्रो सम्बन्ध छ। मेरो संयुक्त राष्ट्रसङ्घको लामो कार्यकालमा म झन्डै 35 वर्ष थिएँ। त्यो 35 वर्षको कार्यकालमा मैले भ्रमण गरेको, भेटघाट गरेको, कार्यक्रममा सम्मिलित भएको चाहिँ त 100वटा भन्दा बढी देशमा होला। तर म आफै बसेर त्यही देशमा अलि लामो समयको निम्ति 3-4 वर्षको निम्ति बसेर काम गरेको चाहिँ 4-5वटा देश छन्। सुरुमा क्याम्बोडिया, त्यसपछि इन्डोनेसिया, त्यसपछि लाओस, अनि त्यसपछि उता पश्चिमपट्टिमा हाइटी भन्ने देशमा गएर केही वर्ष काम गरेँ। त्यसपछि न्युयोर्कमा त हुँदै भयो, न्युयोर्कमा म 2-3 पटक काम गरेँ र पछि गएर इन्डियामा, थाइल्यान्डमा काम गरेँ।
कम्बोडियामा उनले सन् 1973देखि 1975सम्म काम गरे। त्यहाँ उनी भीषण युद्ध भइरहेको समयमा पुगेका थिए। अधिकांश कम्बोडिया खमेर रुजको कब्जामा थियो। त्यस्तो बेलामा उनले असहाय बालबालिकाको सहयोग, आपतकालीन पुनर्स्थापना लगायतका काम गरे। त्यसपछि कतिपय देशमा उनले बालबालिकाको अनौपचारिक शिक्षाका लागि काम गरे। सुरुमा युनिसेफबाट राष्ट्रसङ्घ प्रवेश गरेका उनी 35 वर्षीय करियरको अन्त्यतिर राष्ट्रसङ्घको सहायक महासचिव थिए।
जुन बेलामा भीषण बम्बार्डमेन्ट वर्षाहरू भइरहेको थियो र क्याम्बोडियाका धेरै भाग चाहिँ त्यो बेलाका विद्रोहीहरू खमेरहरूको कब्जामा थिए, स्थिति अस्तव्यस्त भएको थियो। तर त्यस्तो अस्तव्यस्त भएको अप्ठ्यारो अवस्थामा पनि हामीहरूले काम गर्दाखेरि त्यहाँ कति बालबालिकाहरू चाहिँ एकदम निसहाय भएका थिए, उनीहरूलाई सहयोग गर्न पाइयो, उनीहरूको शिक्षाको, स्वास्थ्यको, पोषणको, इमर्जेन्सी रिलिफ र रिहेबिलिटेसनका कार्यक्रमहरू धेरै गर्न पाइयो। इन्डोनेसिया चाहिँ त नर्मल देश थियो, लकिली फर्चुनेटली। त्यो नर्मल देशमा के गर्ने भन्ने विषयमा चाहिँ जस्तो हामीले एउटा नयाँ नयाँ कुराहरू गर्ने बालबालिकाको शिक्षाको निम्ति, जस्तो साधारणतया हामीले प्राथमिक शिक्षाहरू त स्कुलमा गएर दिइन्छ, तर कति देशमा धेरै बालबच्चाहरू स्कुलमा गएर पढ्न पाउँदैनन् विभिन्न कारणले गर्दाखेरि। उनीहरूको निम्ति अनौपचारिक शिक्षा, नन फर्मल एजुकेसनको चाहिँ मैले त्यो विषयमा काम गर्थेँ र त्यो गर्नमा नौलो नौलो कुराहरू कसरी चाहिँ स्कुल नगएर पनि साक्षर बनाउन सकिन्छ, शिक्षा दिन सकिन्छ भन्ने त्यस्तो काम गरेँ धेरै। सुरुदेखि अन्त्यसम्म नै युनिसेफमै हो। युनिसेफ चाहिँ त यहाँलाई थाहा छ संयुक्त राष्ट्रसङ्घको अभिन्न भाग हो। पछि गएर मेरो चाहिँ खास गरेर अन्त्यतिर चाहिँ म संयुक्त राष्ट्रसङ्घको सहायक महासचिव पनि भएको थिएँ। त्यो क्रममा चाहिँ युनिसेफ बाहेक संयुक्त राष्ट्रसङ्घका अरू अरू गतिविधिमा पनि काम गर्ने मैले मौका पाएँ।
राष्ट्रसङ्घको 35 वर्षीय करियरमा गरेका कार्यहरूमध्ये सबैभन्दा सन्तुष्ट लागेको कार्य के हो उनलाई सोधियो। विश्वबाटै पोलियो निर्मूल पार्न चलाएको अभियान र बाल कल्याण सम्बन्धी शिखर सम्मेलनको घोषणा र कार्ययोजनाको मस्यौदा तयार पार्न पाएको जिम्मा उनले आफ्ना राष्ट्रसङ्घ करियरको सबैभन्दा महत्त्वपूर्ण कार्य रहेको बताए।
त्यो बेलामा संसारमा चाहिँ गरिब मुलुकमा 10-15% बालबच्चाकोले मात्र चाहिँ खोपको चाहिँ सुविधा पाएका थिए। त्यसलाई हामीले बढाएर 80% लैजाने भन्ने उद्देश्य राखेका थियौँ। त्यो गर्ने चाहिँ काममा म हाम्रो हेडक्वार्टर्सबाट निकै गहिरिएर लाग्न सकेँ र पछि गएर त्यो कुरामा हामी धेरै सफल पनि भइयो। त्यो चाहिँ मलाई निकै एउटा सन्तोषको कुरा लाग्छ। बालबच्चालाई विश्वको विकासको नीति निर्धारणमा कसरी केन्द्रबिन्दुमा राख्ने भन्ने विषयमा हामीले एउटा 1990मा ठुलो विश्व शिखर सम्मेलन गऱ्यौँ, जो चाहिँ त्यो बेलासम्म संसारको इतिहासमा सबभन्दा ठुलो शिखर सम्मेलन भएको थियो, जहाँ 70वटा देशका राष्ट्राध्यक्षहरू, प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू, राजाहरू चाहिँ सम्मिलित भएका थिए। त्यो कार्यक्रमको तर्जुमा गर्ने मुख्य जिम्मा मलाई दिइएको थियो र त्यसको खास गरेर डेक्लरेसन, प्लान अफ एक्सन बनाउने जिम्मा चाहिँ मलाई दिइएको थियो र ठुलो हामीले राम्रो काम गऱ्यौँ र बालबच्चाको कल्याणको निम्ति एउटा निकै एम्बिसियस गोलहरू, टार्गेटहरू राख्नुपर्छ भन्ने हाम्रो कार्यक्रम थियो। जुन गोलहरू, लक्ष्यहरू, विकासका लक्ष्यहरू अहिले आएर सहस्राब्दी विकासका लक्ष्य, मिलेनियम डेभलपमेन्ट गोल भएका छन्, त्यसको सुरुवात मैले युनिसेफमा छँदाखेरि विश्व बाल शिखर सम्मेलन गरेको त्यहाँबाट उब्जिएको हो।
संयुक्त राष्ट्र बालकोष युनिसेफमा रहँदा उनले 100 भन्दा बढी देशमा पुगेर बालबालिकाको अवस्था अध्ययन गरे। यस हिसाबले नेपालका बालबालिकाको अवस्थालाई कसरी मूल्याङ्कन गरिएका छन् र जीवनको सफलताप्रति उनको के धारणा छ, बाँकी प्रसङ्गसहित पुनः उपस्थित हुनेछौँ। कूलचन्द्र गाैतम गुल्मीको विकट गाउँ अमरपुरमा जन्मिएर संयुक्त राष्ट्रसङ्घ जस्तो सर्वोच्च संस्थाको सहायक महासचिवसम्म बन्न सफल भए। बाबुआमाहरू उनलाई पण्डित भएकोसम्म देख्न चाहन्थे, तर उनको महत्त्वाकांक्षा, मिहिनेत र लगनशीलताले उनलाई सफलताको बाटो देखाइदियो। त्यसैले उनी भन्छन्, आफ्नो भाग्य आफै निर्धारण गर्ने क्षमता र मिहिनेतले मानिसलाई सफल बनाउँछ। उनले विश्वका 100वटा देशहरूमा पुगेर त्यहाँका बालबालिकाको अवस्थाको अध्ययन गरेका छन्। विकसितदेखि अत्यन्त गरिब देशका बालबालिकाको अवस्था देखेका छन्। तर आफ्नो देश नेपालका बालबालिकाको अवस्था चाहिँ कस्तो छ त? उनी भन्छन्, केही प्रगति त गरेका छौँ, तर जति हुनुपर्थ्यो त्यति हुन सकेको छैन।
हामी जस्तै स्थितिमा आजको 50 वर्ष पहिले भएका देशले, कुनै कुनै देशले जस्तो राम्रो प्रगति गरेका छन्, जस्तो भनौँ दक्षिण कोरिया अथवा मलेसिया अथवा थाइल्यान्ड, ती देशहरूको र हाम्रो बालबच्चाको अवस्था 50 वर्ष पहिले त्यति फरक थिएन।
अहिले हेरेर आउने भने आकाश र पातालको फरक छ। हामीले जतिसुकै प्रगति गरे तापनि उनीहरू त अझ धेरै माथि गइसकेका छन्। त्यो दृष्टिकोणले बालबच्चाको अवस्था अझै पनि नेपालमा नाजुक छ। हामी कहाँ कुपोषण निकै धेरै छ। शिक्षाको स्तरमा चाहिँ बालबालिका चाहिँ आजभोलि स्कुल जान त धेरैले पाउँछन्, तर शिक्षाको गुणस्तर एकदमै कमजोर छ। स्वास्थ्यको दृष्टिकोणले पनि कति क्षेत्रमा प्रगति भए पनि अझै पनि नेपालमा वर्षको 30-40 हजार बालबच्चा हरेक वर्ष मर्ने गर्छन् र साधारण कारणबाट। त्यस कारणले प्रगति गर्न सक्ने, गर्नुपर्ने काफी कुराहरू छन्, तर हामीहरू चाहिँ एकदमै असफल, एकदमै बिग्रेको, गए गुज्रेको भन्ने कुरा चाहिँ छैन।
राष्ट्रसङ्घको सहायक महासचिवसम्म भएर उनी सन् 2007 डिसेम्बरबाट सेवानिवृत्त भए। त्यस यता पनि नेपालमै बसेर विभिन्न सामाजिक सङ्घ संस्थामा कार्यरत छन्। आफ्नो यो जीवनप्रति उनको कस्तो मूल्याङ्कन छ त?
म चाहिँ जुन पृष्ठभूमिबाट जन्मे, बढेँ, हुर्केँ र म जुन ठाउँसम्म पुगेर चाहिँ विश्वकै निम्ति केही योगदान दिन सकेँ, त्यसबाट म चाहिँ पूर्ण सन्तुष्ट छु। मैले सिकायत गर्ने, असन्तुष्ट हुने, मलाई यो भएन यो पुगेन भन्ने सिकायत गर्ने मलाई अधिकार पनि छैन र म वास्तवमा हृदयदेखि नै निकै सन्तुष्ट छु र सफल जस्तो सम्झन्छु। र म सम्झन्छु सफल मात्र होइन, म निकै भाग्यमानी पनि रहेछु। किनभनेदेखि कति व्यक्तिले चाहिँ मैले जस्तो मौका पाएको भएदेखि सफल हुन सक्ने क्षमताका अरू पनि व्यक्तिहरू छन् नि, तर सबैले मौका पाउँदैनन्। म चाहिँ भाग्यमानी पनि रहेछु, मौका पनि पाएँ र मौकाको सदुपयोग गरेर चाहिँ त्यो अनुसार उपलब्धि पनि गर्न पाएँ। त्यस कारणले मलाई पूर्ण सन्तोष छ जीवनमा।
4 दशकभन्दा लामो।